भनिहाल्नु, जिएलएमा बस्दा पनि मैले धेरै नै कामहरू गरेँ। मेरो कामको लागि आज मेरो काम बोल्छ, मेरो राजनीतिक जीवन। हाम्रो सबै टिमहरू बुथ स्तरमा चाहिँ हामी लागि परेका छौँ, तर अन्तिम निर्णय चाहिँ अब हाई लेभलै हो। केही दिन यो आफ्टर विधानसभा चाहिँ सायद केही हुन्छ होला, यो पहाडको भाग्य उदय हुन्छ होला जस्तो मलाई लाग्छ। बीजेपीले जुन कमिटमेन्ट गर्यो, गोर्खाको सपना मेरा सपना अध्यक्ष उहाँले भन्नै भएको हो, तर जुन प्रकार हाम्रो अमरज्यू एउटा चित परिचित व्यक्ति हुनुहुन्छ, व्यक्तिगत हाम्रो दाजुभाइको रिलेसन छँदैछ, उहाँ पनि।
राज्य विधानसभा अब नजिक आइरहेको छ है। राज्य विधानसभा चुनाव जति पहाडमा गर्माहट हुँदैछ उति ती पार्टीको सङ्गठन विस्तार तीव्र भइरहेको छ है। र दार्जिलिङ जिल्ला भाजपा पनि यत्र सक्रिय भइरहेको अवस्थामा राजेन मुखियाको नाम खरसाङ विधानसभाबाट आइरहेको छ नि, कसरी प्रश्न पार्नुहुन्छ?
प्रेस मिडिया हेर्ने सम्पूर्ण दर्शकलाई मेरो नमस्कार। र जुन प्रकारको अहिले अब विधानसभा 2026मा हुन्छै हुन्छ, यसमा अब विभिन्न पोलिटिकल पार्टीले आफ्नो आफ्नो हिसाबले हेर्दैछ, तर हाम्रो गठबन्धन दलको अहिलेसम्म त्यो मिटिङहरू नभएकोले गर्दा क्यान्डिडेट निश्चित हुन सकेको छैन। यसै तपाईँहरू प्रेसले जस्तै मेरो नाम लिइरहनु भएको छ, अरूको पनि नाम लिइरहनु भएको छ, अन्य साथीहरूको पनि नाम लिइरहनु भएको छ, भन्नु केही छैन। फाइनली डिसिसन चाहिँ अब पार्टीले गर्छ, पार्टीले कसलाई दिन्छ। म एउटा कर्मी, मैले आफ्नो कर्मीको हिसाबले जसले पायो या मैले या कसैले पनि पायो भने सिपाही भएर खट्ने मेरो इच्छा छ।
राजेन मुखिया एउटा पार्टीमा एउटा लामो समयदेखि एउटा चिना परिचय नाम हो है। विगत 86को आन्दोलनमा जेएनएलएफमा सक्रिय भूमिका निर्वाह गर्नुभयो है, पञ्चायत प्रधान पनि हुनुभयो, त्यसपछि तपाईँ टिएमसीमा जानुभयो। धेरै लामो राजनीतिक इतिहास छ तपाईँसँग। र अब भाजपामा गएर यदि भाजपाले तपाईँलाई यदि टिकट दिए, मैदानमा उतारे, के काम गर्ने इच्छा राख्नु भएको छ, के सोच राख्नु भएको छ?
सर्वप्रथम त तपाईँले भनिहाल्नु, जिएलएमा बस्दा पनि मैले धेरै नै कामहरू गरेँ। मेरो कामको लागि आज मेरो काम बोल्छ, मेरो राजनीतिक जीवनमा। टिएमसीमा गएर पनि मैले धेरै सर्भिसहरू दिन सकेँ, टिचर्सदेखि लिएर सिभिकदेखि लिएर धेरैलाई मैले कामहरू गरेँ। मेरो काम नै मेरो परिचय हो। अब बीजेपीमा आइसकेपछि लास्टली ग्राम पञ्चायत च्याङ्गापाटी ग्राम पञ्चायत बीजेपीको बोर्ड गठन गऱ्यौँ, पञ्चायत समितिमा एन्टी तान्त्रिकको बोर्ड गठन गऱ्यौँ, सबै मिलेर होइन, गठबन्धन मिलेर। र अब बीजेपीले टिकट दिइहाले भविष्यमा धेरै काम गर्ने इच्छा सपनाहरू त छ र मेरो काम नै मेरो परिचय हो। अहिले वर्तमान चाहिँ जति अहिलेसम्म म पार्टीमा भुक्तभोगी भएर जति मैले कामहरू गरेँ, यो काम नै मेरो परिचय हो।
दार्जिलिङ पहाडमा भाजपाको वर्चस्व कतिको पाउनुहुन्छ, के छ सङ्गठन विस्तार?
सङ्गठन विस्तारका लागि चाहिँ परेको छौँ। यसै भन्नु मिल्दा चाहिँ अब टफ छ भन्नु मिल्दैन है। अब हाम्रो गठबन्धन दल सबै सहयोग भयो, एकत्रित भयौँ भने इम्पोसिबल चाहिँ छैन, यसपालि पनि हाम्रो विजय निश्चित छ।
पहाडमा तीनवटा एमएलए पर्छन् है। तीनवटा एमएलएमा विगतको विधानसभा चुनाव हेर्ने हो भने दार्जिलिङ र खरसाङ बीजेपीको झोलीमा गएको थियो है, र कालेबुङ मात्रै बीजेपीले हासिल गर्न सकेको थियो।
हजुर हजुर।
यो पालि के हुन्छ, के देख्नु भएको छ आँकडा?
योपालि गठबन्धन दल सबै मिलेर चुनाव हामी लड्यौँ भने सायद तिनटै विजय हासिल गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
र खरसाङ विधानसभाको मात्रै कुरा गर्ने हो भने बीजीटीएम पार्टीले अमर लामालाई चुनावी मैदानमा उतारेर प्रचार प्रसार सुरु गरेको हामी देख्छौँ है, उहाँको बारेमा के भन्नुहुन्छ?
हाम्रो अमरज्यू एउटा चित परिचित व्यक्ति हुनुहुन्छ, व्यक्तिगत हाम्रो दाजुभाइको रिलेसन छँदैछ। उहाँ पनि एकजना राजनीतिक विद्वान हुनुहुन्छ, राजनीति गरेर नै कपाल पाकिसकेको उहाँले धेरै राजनीति राम्रै हो, सक्षम छन् उनी है। उहाँलाई राजनीतिक हिसाबले म उहाँलाई बधाई नै दिन्छु है। उहाँ क्यान्डिडेट खडा हुनुभएको छ, उहाँलाई मेरो बधाई, अग्रिम बधाई। काम गर्नुहोस्। अब सफलता त अब निर्णय त जनताले दिन्छ, त्यो अलग्गै कुरा हो, तर पनि मेरो व्यक्तिगत उहाँ राम्रै मान्छे हो, राम्रो व्यक्ति, असल क्यान्डिडेटै हो भन्न म चाहन्छु।
र जिल्ला भाजपाले है अहिले यो चुनावको माहौल लिएर कुनै साङ्गठनिक गतिविधि अथवा पार्टीको नाम दिने अथवा पार्टीबाट केन्द्रको नाम लिने त्यस्तै कुनै काम भएको छ कि भएको छैन अहिलेसम्म?
माथिल्लो लेभलमा के हुँदैछ त्यो मलाई थाहा छैन, तर हामीले जमिनी स्तरमा बुथ कमिटीदेखि लिएर शक्ति केन्द्रदेखि लिएर सबै हामीले आफ्नो तर्फबाट बेस दिनुको लागि हामी सबै जग्गा खटि नै रहेका छौँ, सबै जग्गा खटिरहेका छौँ। बुथहरू बनाउनु हाम्रो सबै टिमहरू बुथ स्तरमा चाहिँ हामी लागि परेका छौँ, तर अन्तिम निर्णय चाहिँ अब हाई लेभलै हो।
र भाजपासँग दार्जिलिङ पहाडले है चिया बगानले धेरै आशा भरोसा राखेर विगत 15 वर्ष लामो समयदेखि भाजपालाई भोट दिँदै आएको, भाजपालाई भोट दिँदै आएको भन्ने हामी पनि गुनासो पनि सुन्छौँ है। र भाजपाले पहाडमा केही पनि गरेन भन्ने जनगुनासो पनि एकपट्टि छ। र तपाईँ उनीहरूलाई कसरी आश्वस्त पार्नुहुन्छ, के भन्नुहुन्छ?
हो, अब बीजेपीले जुन कमिटमेन्ट गर्यो, गोर्खाको सपना मेरा सपना भन्दै उहाँले भन्नै भएको हो। तर जुन प्रकारको बीजेपीले दिनुपर्ने डेलिभर चाहिँ हुन सकेको छैन। कता कता कहाँ कहाँ केही नमिलेको जस्तो मलाई लाग्दैछ। सायद 2021मा बीजेपीको गभर्मेन्ट बङ्गालमा भएको भए केही आजसम्म निर्णय भइसक्थ्यो। अब उपरान्त यो एउटा 26को चुनाव छ। यो 26को चुनाव बङ्गालमा पनि बीजेपीको सरकार आउँदैछ। बीजेपीको सरकार आयो भने दुईवटा चाहिँ अब डबल इन्जिनको सरकार भयो भने केही पनि दिन मिल्छ, केही पनि गर्न मिल्छ। किनभने बङ्गालले पनि चाहँदैन कि एउटा कन्स्टिट्युएन्सी, एमपी कन्स्टिट्युएन्सीको त्यो पनि भाग आधी भागलाई हेरेर मात्रै राजनीति गर्दैन। राजनीति गर्दा 42वटा समष्टिलाई हेरेर गर्ने भएकोले गर्दा अलिकति समय लाग्दैछ। तर दिने त को छ अहिले? दिने त बीजेपी नै हो। मलाई लाग्छ अब आउँदो केही दिन यो आफ्टर विधानसभा चाहिँ सायद केही हुन्छ होला, यो पहाडको भाग्य उदय हुन्छ होला जस्तो मलाई लाग्छ।